कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म यतिखेर निजगढ नगरपालिका वडा नम्बर 9 मा आइपुगेको छु र यतिखेर तपाईँ यो जुन दृश्य देखिरहनु भएको छ यहाँ चाहिँ सिँचाइ गरिएको छ, जमिन सुक्खा भएको साह्रो भएको कारणले। र यो विषयमा यहाँ एकजना आमा हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्छु। आमा नमस्कार, हजुरको परिचय दिनु न, हजुरको नाम के हो?
नमस्कार, मेरो नाम सुमित्रा हो।
सुमित्रा हो। आमा यो पुरै हजुरको हो यो जग्गा?
होइन बाबु, होइन, यो मान्छेको यो अन्तैको मान्छे हो।
अन्तको हजुर
खेती गरे मात्रै हो। मेरो त ऊ त्यो 5 वर्ष
पारी। अनि यो यतापट्टि जुन पानी लगाइराख्नु भएको छ नि हजुरले, यो भनेपछि यो चाहिँ हजुरको जहाँ जग्गामा हजुर हुनुहुन्छ हजुरको यो जग्गा होइन, यताको यो पानी लगाएर आए पनि होइन,
उसको त्यो पानी चलाउनुको होइन बाबु, होइन मेरो होइन, मेरो होइन, मेरो त ऊ लगाइसक्यो पानी तल।
ए अलि परको है।
मेरो 5 कट्ठा छ त्यहाँ,
ए पाँच कट्ठा छ है। अब ए हजुरको उता पानी लगाइसक्नुभयो
भर्खर पानी लाएर सकायो कि लगाइसकेर यहाँ ल्याएको।
लगाइसकेर यहाँ ल्याएको पानी।
भनेपछि यो पोहोर पोहोर पनि यस्तो खडेरी जान्थ्यो कि?
ए धेरै वर्ष भइसक्यो हाम्रो उखुमा लाउने, केरामा लाउने, बारीमा लाउने, यो खडेरीले होइन। हामी अब 3 खेती खाने हो कि, धान, मकै, अनि अब फेरि मकै,
अनि ए भनेपछि तिन बाली तोरी है।
तोरी, धान, मकै। अब अहिले मकै लागेको धान,
भनेपछि यो मकै कहिले हुन्छ त आमा यो?
यो असार लाग्दा नलाग्दै जेठकै दिन पाक्छ
असार
अनि यो पानी चाहिँ कहाँदेखि ल्याउनु भएको छ हजुरहरूले?
पानी।
हामीले यो पानी ल्याएको छ उहाँ
यो पर हस्पिटलको छेउमा ल्याए हाम्रो जाँतै शाखा छ कि शाखा।
हाम शाखा उतै छ,
हो र?
शाखा भने माने के भन्नु न, यत्रो कालो पाइप भैँमा धसाउँदै धसाउँदै ल्याएर अनि त्यहाँबाट शाखाको त्यो चिम्मर राखिदिएछ
हामीलाई शाखा उयो मकैभन्दा उतापट्टि छ।
ए भनेपछि यो हजुरहरूको जुन बोरिङको पानी हो यो
हो।
हो
उयो
आफ्नै निजी छ कि सरकारले साझा बनाइदिएको छ?
होइन, हामीहरूले खने होइन, उनीहरूले पैसा दियो। उयो निलो घरभन्दा मुन्तिरपट्टि शाखा छ ल।
ए मतलब सरकारले व्यवस्था गरायो हो यो?
हो,
ए भनेपछि सबैले लाउन पाउँछ। कसरी मिलाउनुहुन्छ पालो?
कालो
पाल अब तपाईँ आज मैले पालैसित दिन्छन् के पर्छ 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 पर्छ।
हजुर। अनि पैसा तिर्नु पर्दैन सरकारलाई?
त्यो पानी चलाउनुलाई चाहिन्छ।
भनेपछि जस्तै यहाँले एक सिजन लाउनु भयो भने कति तिर्नुपर्छ राज्यलाई?
सिजन होइन नि बाबु, घन्टाको हिसाब कसरी लिन्छ नि?
यो घन्टाको
हो
200, 300, 500 हेरी हेरी।
यो त्यो बोर्डिङ खन्दाखेरि कति बिघा भिन्निरहेछ त्यो गट्ठाको दरले पैसा उठा हुन्छ होइन।
हजुर। हजुर हजुर हजुर
त्यो पैसा उठाइसकेपछि अनि त्यसले पुगेन भने अरू फेरि थप्छन्।
हजुर।
त्यहाँ नउठाएको पैसा नउठाएको व्यक्ति जग्गा लानुपर्छ भने गट्ठाको 300 घन्टाको घन्टाको
एक गट्ठाको 300, एक घन्टाको 300। खोलो जत्तिकै आउँदो रहेछ त बा है,
पानी त उतै हो कि
ए यो आज छैन, सुक्खा लाग्यो भन्नु पर्दैन कि, जेमा पनि लाउनु पर्ने।
खोलो जस्तै आउने।
केरा यो हेर्नु संसार केरा, यो केरा भरि लाछ नि, यही एउटै पानी हो।
सबै कुरा
उहाँ संसार लाछ, उहाँ पर लच्का जाँदा जाँदा तपाईँ लच्का देख्नु त्यो जम्मै लाछ, यो सारा लाछ।
हजुर
भनेपछि केरा खेती नै हजुरकै हो?
हाम्रो होइन, मैले लाखेँ नि, मेरो त उखु नै हो।
अनि हजुरको पुर्ख्यौली घर पनि यहीँ हो कि?
होइन होइन हाम्रो
फेरि अहिले चाहिँ धेरै सालमा उतै हो मेरो घर।
ए भीमफेदी? ए हजुर, यो यही घर हो?
उयो
ऊ माथि
होइन ऊ त्यो बाटोमा त्यो निलो
ए
हरियो डडम्बा ठुलो घर।
हजुर
ए बिल्डिङै रहेछ त। अनि हजुर बसाइ आउनु भयो
हामी जमाना
है? अब के छ अहिले भीमफेदीतिर बस्न पाए भए जस्तो लाग्दैन?
केलाई लाग्यो त्यो पाखाभित्र? हामी केही गर्न सक्दैनौँ, त्यहाँ किन जानु?
भने उताको बेच्नुभयो कि अझै पनि छ?
जमाना बेच्या छैन केही,
कहाँ पाउनु
भनेपछि यहाँ आएर बुद्धि पुर्याइयो जस्तो लागिरहेछ।
त जमानामा आएको
हामीलाई पनि ठिक छ।
कति वर्ष भयो बा?
बाउले गरेर आएको सम्पत्ति कमा जति सबै ऋणमा छोडाएर डोको बोकेर आएको मैले।
हामी भयो होला नि 50 वर्ष,
है
भातचुन पकाएर खाने, भाँडाकुँडा ओढ्ने ओछ्याउने जो भएको थियो
रित्तै रित्तै केही नि थिएन।
भनेपछि यहाँ
हामी भयो होला नि 50 वर्ष भएन भयो होला।
एक पैसा पनि नलिकन म 6 सालको
हजुर कति वर्ष हुनुभयो बा? 6 सालको। भनेपछि हजुर त 75 वर्ष हुनुभएछ। भनेपछि लगभग खाली हात आएर यहाँ खेती गर्नुभयो।
खालि खालि आएको 3 वर्ष अर्का घर नोकर बसेँ,
भीमफेदी घर कसको
3 वर्ष अर्का
अर्का घर नि काम गरेर बस्यो।
है? केही छैन, काम गरेर मान्छे सानो हुँदैन।
हुँदैन
यो त एउटा इतिहास बनाउनु भएछ हजुरले है। म आफै पनि किसान, म किसानलाई चाहिँ के भन्छु थाहा छ? मेरो आफ्नै बुझाइ, किसान भनेको चाहिँ भगवान हुनुहुन्छ नि, दोस्रो भगवान। भगवानले हामीलाई बनाउनु भयो होइन।
हामी पनि किसानै हो बाबु, केही गर्न जान्दैनौँ।
हामीले उत्पादन गरेको दुनियाँले खान्छन्, राजा मन्त्रीदेखि लिएर प्रधानमन्त्री होइन, न्यायाधीश होस्, चाहे चोर डाँका जाली फटा साधु सन्त सबैले खान्छन् नि हो।
सबैले 36 जातले खान्छन् ल।
म के भन्छु, तपाईँलाई एकदम सम्मान गर्छु, तपाईँलाई आमालाई होइन। यहाँ लगभग अहिले बेच्ने हो भने कति जतिको सम्पत्ति जोड्नु होला हजुरले? एउटा अनुमान क्या, 4-5 करोड लगभग।
होला नि 4-5 करोडको।
खाली आएको हात आएको मान्छेले 4-5 करोडको सम्पत्ति जोड्नुभयो। सडक लाइनमै रहेछ त बा है।
उतै घर हो, ऊ त्यो घर
त्यही त, यो हजुरले भन्नुभएको यो पहेँलो गाडी आइरहेको होइन, त्यो निल त्यो हरियो ड्रम भएको, ए
हो, त्यही हो।
त्यही हो।
गजबै रहेछ त। अनि छोरा बुहारी हुनुहुन्छ होला परिवार?
छोरो छैन, छोरो बित्यो, बुहारी छ कान्छी,
ए कति उमेरकोमा बित्नु भयो छोरा?
35 वर्ष नि नभई बित्यो।
अनि नाति होलान्
नाति छ, नाति 16 वर्ष लाग्यो।
एउटा नाम
16। के पछि जोस खेतीपाती राम्रै छ, यो खडेर जाओस् नजाओस् यहाँहरूलाई मतलब छैन।
होइन होइन, खडेरी होइन बाबु, यो त हामी लाउन पाउने भन्दैछु त म।
अब हाम्रो त्यहाँबाट मकै घोडेर आउनु जानु
जति पानी लाउन पाउने, तपाईँ केरामा लाउनु, मकैमा लाउनु, मैले उखुमा जम्मै उखु काटेर ढका भिजाइसकेँ।
ए भनेपछि सिँचाइको कुनै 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 टेन्सनै छैन।
मेरो उहाँ त्यहाँ उता चार कट्ठा मकै यति भइसक्यो मेरो। अब पानी लाएर मल हाल्न बाँकी छ।
ए भनेपछि
4-3 बाली खुसीले खान पाइन्छ ल।
वरिपरि चाहिँ जसले पनि सिँचाइ गर्नलाई चाहिँ होइन खडेरी गयो नि यहाँहरूलाई मतलबै भएन।
ए जति लाउनु जेमा होइन, खडेरी गयो जाओस् नजाओस्, छैन छैन छैन, पानी नहुन्जेल थियो।
ए खडेरीको चिन्तै छैन। ए भनेपछि कति रोपनी गर्नु भएको छ हजुरहरूले खेती चाहिँ?
मेरो 1 बिघा छ, त्यहाँभन्दा छैन।
1 बिघा भने त 13 रोपनी त धेरै हो नि, पहाडमा 13 रोपनी यहाँ भए भनेपछि बेचिन्छ पनि होला, सबै खाएर त सकिन्न
त्यति हो, त्यो 1 बिघा जग्गा छ मेरो।
त्यो त बेचिन्छ, अलि उखु छ, हामीले खेती गरेको छैन,
उखु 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 छ,
हो। उखु यसपालि गर्नु भएन
गरेछ उखु गइसक्यो।
सबै उखु हो।
हो? उखुको कति बेच्नुहुन्छ राम्रो भाउ भएको बेलामा?
राम्रो त 670 80 कति छ क्यारे कुइन्टलको, त्यही 2 लाख 3 लाख 1.5 लाख 2.5 लाख त्यस्तै भनौँ, हेरी हेरी
हजुर ए आउँछ, यस खेतीबाट खाना मजाले पुग्छ।
खानु पर्दैन हामीलाई त। त्यही 2-3 कट्ठा भए पुग्छ। 4 जना छौँ, नाति र बाउ
अनि भनेपछि कोठा भाडा नै आउला।
छन्, अलिअलि बस्छ।
ए ल आमालाई अब म सर त्यहाँ बाइकमा आउँदै थिएँ, हजुरहरूलाई यसो पानी लागेको देखेँ। अब हजुरआमा त बाउ आमा सर मान्छे, मिठो कुराकानी भयो।
तपाईँ घर
म यता मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 6 मेरो चाहिँ, म उप्रेती हो।
फर्के।
ल बा आमा नमस्कार है। नमस्कार नमस्कार।